धेरै मान्छे भएर धेरै गनगन गर्ने, धेरै विरोध गर्ने, धेरै त्यसले कहिले पनि पार लाग्दैन। तर थोरै मान्छे भएर थोरैमा भयो भने धेरै कुराको समझदारी आएर समझको कुरा गर्ने, ज्ञानको कुरा गर्ने, एकअर्कामा मिलेर कुरा गऱ्यो भने असल त्यो। आमेन।
आमेन।
विशेष गरी मलाई आज के बोल्नु मन लाग्यो भने अहिलेको मलाई छनक लागिरहेको छ। म धेरै कुरा सम्झेर आउँदै थिएँ, नानीहरूको बारेमा मलाई बोल्नु मन लाग्यो, किनभने यो अवस्थामा नानीहरूको बारेमा धेरै कुराहरू गर्नुपर्ने अवस्था छ। हामीले अब यो छोराछोरीलाई छोडेर जानुपर्ने कुराहरू छ। परमेश्वरको राज्यको कुराहरू धेरै छोडेर जानुपर्ने छ। यो छोराछोरीलाई त्यसलाई पिकअप गरेर रिले रेस जस्तो बोकेर जानुपर्ने अवस्था छ। त्यसले गर्दा यो छोराछोरीलाई भन्नुपर्ने कुरो मलाई आयो। हालेलुया। राम्रो कान थापेर सुन्नु है, ल ल, बुझेन भने बुझेन भन्नु ल। ओके, यो के हो? फोन हो है। नेपालीमा बोल्नु ल मसँग, ल ल, भएन इङ्ग्लिसमा बोल्नु है। यो के हो?
मोबाइल।
मोबाइल है। मोबाइल चलाउनु जान्दछ? ओके, के के जान्दछ यसमा चलाउनु? सबै जान्दछ यहाँ भएको तिमीहरू सबै जान्दछौ? तिमीहरूले मोबाइल खोल्ने अनि फोन गर्ने, त्यहाँदेखि च्याट गर्ने, त्यहाँदेखि पिक्चर हेर्ने, फेसबुक हेर्ने, यति जान्दछौ है। अरू के के जान्दछ?
वचन।
वचन बोल्ने है। अरू के जान्दछ? ल म भन्छु है, यो मोबाइल बनाउने मान्छे हो नि, कम्पनी हो है। यो कम्पनी, यो चाहिँ मोबाइल चाहिँ जोमी भन्छ, यो चाइनिजले लेखेको बनाएको है, चाइनिज फ्याक्ट्रीले बनाएको, चाइनिज म्यानुफ्याक्चरले बनाएको है। यो मोबाइल बनाउने मान्छेले चाहिँ यो भित्र उसको विचारहरू सबै यहाँ हालिदिएको छ। मैले भनेको बुझ्दैछ? यो बनाउने मान्छेले उसको विचारहरू, मोबाइल हेर्नु लागि, फेसबुक हेर्नु लागि, फोटो खिच्ने, के अरे फोन गर्ने, यहाँ के के भन्ने कुरो उसको जति पनि आइडिया, विचारहरू, ज्ञान, बुद्धि सबै यहाँ हालिदिएको छ क्या। अनि त्यो चाहिँ हामीले पढेर हेरेर अनि उसले जस्तै बनाएको छ त्यस्तै प्रकारले हामीले गऱ्यो भने चाहिँ यो मोबाइललाई राम्रो प्रकारले चलाउन सक्छ हामी, हो। कति मान्छेले के गर्छ भने मोबाइल यसो लियो अनि त्यहाँदेखि चलायो, अनि खोल्यो अरे, अनि त्यहाँदेखि हलो हलो गऱ्यो अनि सक्यो त्यति नै, अनि फेरि आउँछ खटखट गर्छ अनि हलो हलो गऱ्यो सक्यो त्यति मात्रै हुन्छ, अरू केही पनि जान्दैनन्। बुझ्दैछ मैले भनेको? कतिले चाहिँ के गर्छ भने यसलाई अनि त्यहाँदेखि त्यो यो मोबाइल आउँदाखेरि एउटा बक्समा आएको हुन्छ है, हो, बक्समा आएको हुन्छ। त्यो बक्सभित्र यो मोबाइल हुन्छ। बक्स तिमीहरूले खोल्छौ, खोल्ने बित्तिकै त्यहाँ माथि चाहिँ के हुन्छ? बक्सभित्र माथि के हुन्छ? एउटा पेपर हुन्छ, हो, याद गरेर चाहिँ पेपर, एउटा बुकलेट हुन्छ। त्यो बुक निकाल्छौ, अनि त्यो बुक निकालेर तिमीहरूले त्यो बुकलाई फुत्त निकालेर कसले पढ्छ? पढ्छ तिमीहरूले? तिमीहरूको एउटा मोबाइल आयो, बक्समा हुन्छ नि मोबाइल है, त्यो मोबाइल त्यो बक्स खोल्ने बित्तिकै त्यो मोबाइलमाथि के हुन्छ? एउटा किताब हुन्छ सानो, हो। त्यो किताब को कसले पढेको छ? पढेको तिमीहरूले? त्यो किताबलाई फुत्तै यता राख्छ, अनि त्यहाँदेखि मोबाइल हात हात खोलेर गर्छ है, अनि ब्याट्री चार्ज गर्छ, अनि लगाएर यसरी एकदम गर्छ नि, हो। तर तिमीहरूले किताब पढ्छ? पढ्दैन नि। त्यो किताबमा के लेखेको हुन्छ भने यो मोबाइल यसरी चलाउनु, यसो गर्नु, यहाँ यस्तो गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु, अनि यो नगर्नु, यो नगर्नु, यो नगर्नु भनेर लेखेको हुन्छ त्यहाँनिर। नराम्रो यो गऱ्यो भने चाहिँ तिमीहरूले आगो छेउमा राख्यो भने यो बिग्रिन्छ, घाममा नराख्नु यो बिग्रिन्छ है, अनि यसलाई ब्याट्री बिना नचलाउनु, सबै कुरो त्यहाँ भन्नु नगर्नु नगर्नु भन्ने कुरो हुन्छ। अनि फेरि यो त्यहाँदेखि यो तिमीहरूले यो गऱ्यो भने यो लामो समय बाँच्छ, अनि तिमीहरूले राम्रो प्रकारले काम गर्नु सक्छ, अनि यसमा चाहिँ यस्तो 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 गरेको छ भनेर सबै उसले त्यहाँ हालिदिएको हुन्छ, हो। अनि यसरी चलायो भने तिमीहरूलाई यसको ग्यारेन्टी तिमीहरूलाई दिन्छ। ग्यारेन्टी भनेको तिमीहरूले 2 वर्षसम्म त्यसलाई चलाउँदाखेरि के भयो भने म यसको लागि जिम्मा लिन्छु भनेर लेखेको हुन्छ त्यहाँ। यदि तिमीहरूले त्यो भनेअनुसार तिमीहरूले गरेन भने चाहिँ त्यो बिग्रियो भने उहाँले फेरि रिस्क लिनुहुन्न फेरि है। वारेन्टी र ग्यारेन्टी हुन्छ त्यहाँनिर। बुझ्दैछौ मैले भनेको? त्यो ग्यारेन्टी जब र वारेन्टी, ग्यारेन्टी भनेको उसले भनेको कुरा सबै मानेर गऱ्यो भने उसलाई वारेन्टी 2 वर्षसम्म चाहिँ तिमीहरूलाई के भयो भने केही पनि हुँदैन, तिम्रो भयो भने म सबै कुरो लिन्छु, केही बिग्रियो भने मेरोमा पठाइदिनु, फ्रीमा म लिन्छु, त्यो तिर्छु, बनाएर त्यहाँदेखि सबै रिप्लेस गरेर पठाइदियो तिमीहरूलाई। बिग्रेको छ भने फेरि नयाँ फेरि पठाउनु पऱ्यो भने म नयाँ फेरि प्याक गरेर फेरि तिमीहरूमा पठाइदिन्छु भनेर कम्पनीको उसले भनेर पठाउँछ हो। मैले भने बुझ्दैछ? तिमीहरूलाई चिन्दैन नि, मलाई पनि चिन्दैन। मैले मगाएँ होइन, यो बिग्रियो, अनि मैले पठाउँदाखेरि चाहिँ फेरि म पठाउँदाखेरि त्यो मान्छे उसको कम्पनीले मलाई चिन्दैन नि, उसको नाम गरेर मात्रै यसलाई मात्रै चिन्छ उसले क्या हो। अनि जब उहाँनिर गएपछि त्यहाँदेखि उसले अनि यसो हेरेर सबै कुरो गरेर बिग्रेको छ भनेर अर्को नयाँ फेरि मलाई मेरै लागि पठाइदियो, फ्रीमा यहाँ आउँछ है, अनि म फेरि चलाउँछु। अब मलाई चिन्दैन नि उसले, चिन्छ मलाई चिन्दैन, पिएस गुरुङ त चिन्दैन, यदि तिमीहरूले मगाएको भने तिमीहरूलाई पनि चिन्दैन। तर कसलाई चिन्छ उसले भन्दाखेरि उसको मोबाइललाई मात्रै चिन्छ उसले। उसको मोबाइलमा के छ भने उसको नाम लेखिएको छ त्यहाँ हो। यो चाहिँ मेरो आइफोन होइन, यो चाहिँ जोमी भन्छ, चाइनिज नाम हो। जोमीको नामको लागि मात्रै उसले चाहिँ काम गरिरहन्छ, फ्री तिर्छ, फेरि नयाँ दिन्छ, फर्काएर ल्याउँछ। तर हामी तपाईँ र मेरो नाम गरेर होइन हो। भनेको त्यो कम्पनीको मान्छेको सबै बुद्धिहरू यहाँ लगाएर एकदम 100% राम्रो गरेर निकालेर यहाँ पठाइदिएको कुरो हो। बिग्रियो भने फेरि उहाँले आफ्नै फेरि पैसाहरू लगाएर फ्रीमा गरिदिन्छु भनेर उहाँले त्यो ग्यारेन्टी पनि दिएको छ। मैले भन्न चाहेँ के भने तपाईँ र हामी नानीहरू हामीहरू सबै हामीलाई पनि बनाउने चाहिँ एउटा कम्पनी जस्तै हाम्रो माथि ठुलो कम्पनी छ है, परमेश्वर हो। हो, परमेश्वरले हामीलाई बनाएको छ है। यो मोबाइललाई जस्तै 100% फ्याक्ट्रीबाट निक्लिँदाखेरि सबै रेडी गरेर टेस्ट गरेर प्याक गरेर बक्समा लगाएर निकालेर बाहिर पठाइदिएको हुन्छ है। हामीलाई पनि परमेश्वरले आमाको कोखमा पठाएर सबै कुरो राम्रो गरेर अनि निकालेर अनि त्यहाँदेखि आज हामी यस्तो भएको हो। भनेको मोबाइललाई जस्तै हामीलाई सबै कुरो रेडी गरेर आएछ। अब तिमीहरूले एउटा यो निकाल्ने है, भजन सङ्ग्रह किताब छ भने लेख्नुहोस्, छैन भने लेख्नुहोस्, छ भने खोल्नुहोस् है। समय मेरो हेर्दै गर्नु मैले है। भजन सङ्ग्रह 139 13देखि 16सम्म, भजन सङ्ग्रह 139 13देखि 16सम्म तपाईँले पढ्ने है। म ठट्ट पढ्दै जान्छु। त्यहाँ के भन्छ भने नि, त्यहाँ के भन्छ सुन्नु है राम्रो, अनि भरे पढ्नु है। किन 139 भजन सङ्ग्रह सालमको 13देखि 16सम्म पढ्ने है। त्यहाँ के लेखेको छ भने, किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग, म भित्र भएको यो अङ्ग प्रत्यङ्ग सबै पार्ट्सहरू बनाउनु भयो अरे परमेश्वरले भन्दै, परमेश्वरलाई भन्दैछ है दाउदले। तपाईँले मलाई मेरो आमाको गर्भमा रच्नुभयो है, म तपाईँको प्रशंसा गर्छु किनकि म भयानक र अद्भुत रीतिले बनाएको छु भनेर भन्दैछ। मैले भनेको बुझ्दैछ? मलाई आमाको कोखमा भित्र पस्दाखेरि परमेश्वरले सबै गरेर एकदम राम्रो गरेर बनाउनु चाहिँ के भन्दैछ भने, यो मेरो आमाको त्यो पेट गर्भमा हुँदाखेरि चाहिँ मलाई परमेश्वरले एउटा एउटा सानो मेरो केसहरू, मेरो आँखा कानहरू सबै राम्रो गरेर बनाउँदाखेरि चाहिँ उहाँ कस्तो हुनुभयो अरे भने परमेश्वर भयानक भनेको डराई डराई एकदम डराएर बा कता पो बिग्रिन्छ कि, यो नाक यतापट्टि लाउनु पनि यता पनि जान्छ कि, यो आँखा यता यहाँ अगाडि हुनु पनि यता पो हुन्छ कि भनेर डराई डराई परमेश्वरले एकदम होसियार गरेर डराई डराई अद्भुत वन्डरफुल एकदम होसियारीसँगले मलाई आमाको गर्भमा पेटमा हुँदै बनाउनु भएर परमेश्वरले है। डराई डराई परमेश्वर पनि यति डराएर हामीलाई बनाउनु भनेको एकदम होसियारी छ। कति हाम्रो खुट्टा बिग्रिन्छ कि, हात बिग्रिन्छ कि, आँखा बिग्रिन्छ कि भनेर परमेश्वरले होसियारीसँगले बनाएको अरे डराई डराई। कतिवटा डराउनु चाहिँ के छ भने, डराउनु चाहिँ कतिवटा कुरोमा चाहिँ हामी डर लाग्छ नि, डराएर गरेको कुरो त बिग्रिन्छ क्या। तर परमेश्वरले यहाँ डराउनु भनेको चाहिँ हाम्रो केही बिग्रिन्छ कि बा, यो शरीर बनाउँदा बनाउँदा बा तलमाथि पो हुन्छ कि भनेर उहाँ डराउनु भएको चाहिँ त्यो अरे। भन्नुको अर्थ यति साह्रो होसियारी प्रकारले तपाईँलाई मलाई बनाएको छ स्पेसियली। त्यसले गर्दाखेरि परमेश्वरले जब आमाको कोखमा हामीलाई बनाउनु भयो, बनाउँदाखेरि चाहिँ हामीलाई एकदम होसियारले बनाएर निकालिदिएको कुरो भनेको हामी 100% राम्रो छ अरे।
तपाईँ र म भित्र, नानीहरूभित्र, हामीभित्र चाहिँ परमेश्वरले सबै कुरा हालिदिएको छ अरे क्या। सो मेनी थिङ्स, सबै कुरा हालिदिएको छ अरे। बुद्धि पनि हाल्दै, ज्ञान पनि हाल्दै, सबै कुरा हाल्दै रेडी एकदम। यो आइफोन जस्तै फ्याक्ट्रीबाट आएको आइफोन जस्तै एकदम राम्रो पाराले पुरा आएको छ अरे। अब ज्ञान पनि बुद्धि पनि यहाँभित्र छ अरे, हामीभित्र परमेश्वरले एकदम 100% फिल गरेर पठाइदिएको छ अरे। र यहाँनिर के भन्नुहुन्छ भने तपाईँका कार्यहरू अद्भुत छन्, एकदम वन्डरफुल छ र त्यो कुरा म पूर्ण रीतिले रूपले जान्दछु। दाउदले भन्छ परमेश्वरले मलाई बनाएको कुरोहरू मेरो शरीर यस्तो पाराले बनाएको छ, मलाई एकदम कति खुसी लागेको छ, अनि म त स्पेसल प्रकारले बनिएको छु भनेर दाउदले भन्दैछ है। राम्रो होसियार सुन्नु है। जब अदृश्यमा म बनिँदै थिएँ, आमाको भित्र म अदृश्य नदेखेको ठाउँ यसो गरेर बनिरहेको थिएँ, त्यतिखेर मेरो रचना तपाईँको ठाउँबाट आँखाकोबाट लुकेको थिएन। परमेश्वरले मलाई हेरिरहेको थियो, उहाँले बनाइरहेको थियो, म पनि हेरिरहेको थिएँ, मलाई थाहा भइरहेको थियो भनेर भन्दैछ दाउदले यहाँनिर। अब जब म पृथ्वीको गहिराइमा रचिँदै थिएँ, भित्र पनि आमाको कोखमा बनिरहेको थिएँ, तपाईँको आँखाले मेरो नबनिएको शरीरलाई देखिरहनु भएको थियो, हेरिरहनु भएको थियो एकदम होसियारले। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यतिखेर उहाँले एउटा पुस्तकमा पनि मेरो नामहरू लेख्नु भएको थियो अरे। अनि त्यसमा चाहिँ यो फल्ना पिएस गुरुङको आँखा यसरी, यहाँ यस्तो, यहाँ यस्तो भनेर सबै लेखेको थियो अरे। अनि मैले सबै यो गर्नु, यो गर्नु, यो गर्नु, यो गर्नु भनेर त्यो पुस्तकभरि लेखेको थियो अरे उहाँले है। मलाई बुद्धि दिएको, ज्ञान दिएको, भोलि गएर आमाको कोखबाट निक्लेपछि डक्टर हुनुपर्ने, कहाँ के गर्नुपर्ने, पोलिटिक्सको ठुलो हुनुपर्ने या के गर्नुपर्ने ठुलो भनेर सबै कुरो लेखिदिएको छ अरे हामीलाई। अनि एउटै पनि कुरा पूर्ण हुन अगाडि, एउटै पनि कुरा पूर्ण हुन अघि त्यो सबै लेखेको थियो अरे। त्यो किताब चाहिँ कस्तो भने आमाको कोखबाट म बाहिर निक्लिनुभन्दा अगाडि नै त्यो पुस्तकमा चाहिँ सबै कुरो लेखेको थियो अरे। अनि पछाडि लेखिसकेपछि अनि म पछाडि आमाको कोखबाट निक्लेर अनि आमा त्यहाँदेखि सानो बालक भएर म जन्मेको हो भनेर भन्छ। त्यहाँदेखि चाहिँ अनि म जन्मेपछि चाहिँ अब परमेश्वरको रीतिअनुसार म बढ्दै जानुपर्ने भनेको, म जब आमाको कोखबाट निक्लिन्छु, मेरो जीवन त त्यहाँदेखि आमा परमेश्वरलाई त इतिहासमा रहेछ। उहाँले सबै कुरो गरिसकेको कुरालाई म फेरि यहाँबाट आमाको कोखबाट निक्लेर चाहिँ अगाडि बढ्दै गएको कुरो हुँदो रहेछ, बुझ्दैछ? त्यसले गर्दाखेरि तिमीहरू नानीहरूलाई म के भन्छु भने परमेश्वरले तिमीहरूलाई बुद्धि, धेरै बुद्धि दिएको छ, ज्ञान पनि लगाइदिएको छ, समस्या पनि हालिदिएको छ है। त्यसले गर्दाखेरि तपाईँहरूले अब यो कसरी निकाल्ने भनेर सोध्नु पऱ्यो। थाहा छैन नि बुद्धि यहाँ ज्ञान छ, कहाँ छ, बुद्धि लगाएको छ, तर परमेश्वरले सबै लगाइदिएको छ। अब कसरी खोज्ने त्यो भन्दाखेरि चाहिँ परमेश्वरलाई सोध्नु पऱ्यो। मान्छेले बाबुलाई सोध्दा जान्दैन बाबुले नि, आमालाई सोध्दा आमालाई पनि थाहा छैन। अनि परमेश्वर कसले बनाएको त भन्दा परमेश्वरले बनाएको हो। परमेश्वरले बनाएको भने परमेश्वरलाई सोध्नु पऱ्यो, म भित्र तपाईँले लगाउनु भएको त ज्ञान बुद्धि मलाई दिनुहोस् प्रभु। उसलाई सोध्नु अरे परमेश्वरलाई, अनि उहाँले बताउनुहुन्छ अरे, बुझ्दैछ है? त्यसले गर्दा अब कसरी बोल्ने त उहाँसँग, कसरी माग्ने परमेश्वरलाई भन्दाखेरि चाहिँ परमेश्वर सबैसँग बोलिरहनुहुन्छ अरे। फेरि आयुब तपाईँले लेख्नु होला, आयुब 33 को 14, 15, 16, 17मा तपाईँले हेर्नु होला त्यहाँनिर। त्यहाँ के भन्छ भने परमेश्वरले मानिससँग बारम्बार बोल्नुहुन्छ अरे। कतिखेर पनि बोलिरहन्छ र हामीले सुन्दैन। ए हामी म बोलिरहेको बेला हामी यता सँग बोलिरहेको के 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 गर्नु गर्छ, तर परमेश्वरले बोलेको सुन्दैन अरे क्या, वास्तै गर्दैन अरे। त्यतिखेर चाहिँ परमेश्वरसँग यसो गरेर राम्रो प्रकारले सुन्यो भने प्रार्थना गर्दा पनि प्रार्थना गरेर कराएर हामी गर्छौँ, मर्ने गरेर कराउँछौँ, अनि त्यो गरेर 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 हामीले भन्ने कुरा मात्रै भनेको भनेकै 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 गर्छ परमेश्वरलाई। अनि सक्यो भने ल आमेन आमेन ल हामी हिँड्यो। आफूले चाहिँ भन्यो भने परमेश्वरले त भन्ने पाएन त, अनि भन्नु नदिकन हामी जाने अब होइन नि। मैले भनेको कुरो बुझ्दैछ? प्रार्थना गर्छौँ, हे परमेश्वर तपाईँले मलाई यस्तो गरिदिनु भयो, उस्तो गरिदिनु भयो, उस्तो धन्यवाद, अब म यस्तो भन्छु, यस्तो भन्छु, यस्तो भन्छु भनौँ, सक्यो, आमेन, ल जय मसीह जय मसीह जाउँ ल भनेर गयो है। त्यो त होइन र, त्यति मात्रै होइन, उहाँलाई भनेपछि उहाँले नि त बोल्नु पाउनु पऱ्यो नि त। परमेश्वरले बोल्यो भने सुन्ने कि नसुन्ने? सुन्नु पऱ्यो नि। हामीले आमेन भनेपछि या त नभनिकन यसो गरेर सुन्ने, आफूले प्रार्थना गरिसकेपछि के भन्नुहुन्छ उहाँले? तपाईँले 10 मिनट प्रार्थना गरेको छ भने 1 घन्टा लगाएर सुन्नुहोस् तपाईँले, उहाँ बोल्नुहुन्छ त्यतिखेर। त्यो बोलेपछि चाहिँ अनि तपाईँले बोलेको प्रार्थनाको कुरो चाहिँ उहाँले त्यतिखेर जब दिनुहुन्छ जवाब, त्यो चाहिँ अनि त्यहाँ तिमीहरू तपाईँले अगाडि निकालेर लानु, त्यो भित्र कुरो निक्लिँदै जान्छ। हालेलुया। र त्यो आयुबमा त्यहाँ भनेको छ परमेश्वरले बारम्बार बोल्नुहुन्छ अरे। कतिखेर बोल्छ भन्दाखेरि प्रार्थना गरेको पनि बोल्नुहुन्छ अरे। सुतेर यसो ढल्किँदाखेरि पनि, यसो ढल्किरहेको बेला पनि सम्झिन्छ नि, सम्झिँदै बेलामा चाहिँ परमेश्वर त्यतिखेर बोलिरहनुहुन्छ अरे क्या। राम्रो प्रकारले कता कता कुरा नसम्झेर त्यो प्रभुको कुरा सुन्यो भने बोल्नु याउँ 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 गरेर बोल्नुहुन्छ, त्यो सुन्नु सकिन्छ अरे। कोही बेला एकदम ध्यानमा बसेको बेला पनि परमेश्वर बोल्नुहुन्छ, त्यतिखेर सुनिन्छ अरे बोलेको। त्यो त्यसरी हामी सुनेर हामी बोल्नु सक्यो भने चाहिँ, परमेश्वरसँग बोल्यो भने चाहिँ तिमीहरूमा राखिदिएको परमेश्वर आमाको कोखमा हुँदाखेरि हालिदिएको कुरो चाहिँ त्यतिखेर परमेश्वरले बोल्नुहुन्छ अरे क्या। अनि त्यो कुरो चाहिँ अनि तैँले यो पढ, तैँले यो पढ, यो पढ्दा तँलाई यो ज्ञान हुन्छ, त्यहाँ यो बुद्धि आउँछ, यो समझशक्ति आउँछ भनेर परमेश्वरले बोल्नुहुन्छ अरे। कहाँ छ त्यो ज्ञान भन्दाखेरि चाहिँ त्यो चाहिँ बाइबलमा। यहाँ यो त आइपड भयो, यहाँ आइपडभित्र बाइबल छ है, त्यो बाइबलमा यो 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 भनेर बताउनुहुन्छ अरे। जस्तो मैले आयुब 33को 14, 15, 16मा भनेको छु, त्यहाँ चाहिँ परमेश्वर बोल्नुहुन्छ अरे। त्यो मैले बोलेको छु त्यो कुरो तैँले हेर भनेर भन्नुहुन्छ है। त्यस्तो प्रकारले बोल्नुहुन्छ अरे। त्यसले गर्दाखेरि हामीले परमेश्वरसँग बोल्नुपर्छ। अनि उहाँसँग जब बोल्छौँ, उहाँले बोल्दाखेरि चाहिँ भित्र भएको उहाँले रचेको कुराहरू भित्र जति हालेको छ नि त्यो कुरो चाहिँ एक एक गर्दै एकैचोटि गरेर त हाम्रो टाउको फुट्छ फेरि क्या। कोही बेला यो हो, कोही बेला यो हो, कोही बेला यो हो भनेर भन्नुहुन्छ अरे कि। अनि त्यो आफूले समझ गर्दै निकाल्दै निकाल्दै लगेपछि हामी एउटा पूर्णतामा पुग्छ अरे पछाडि। जब कहिले पुग्छ त भन्दाखेरि पूर्णतामा पुग्नुको लागि चाहिँ प्रभु यीशुले हामीलाई उहाँ जसरी पूर्णतामा पुग्नु त्यस्तै प्रकारले उहाँको ज्ञानमा बढ्दै बढ्दै गयो भने पूर्णतामा हामी पुग्छौँ अरे प्रभु यीशु सँगसँगै। तर त्यो उहाँसँग त पुग्नु सकिँदैन, किन हामी संसारमा छौँ। तर पनि उहाँले उहाँ जस्तै पूर्णतामा।